अनार चाहिँ यहाँ छ होइन, यसलाई चाहिँ बवाल पारामा चाहिँ फोडिदिउँ होइन। ठक्क मकै बारीमा बसेर चाहिँ बवाल खालको अब अनुहार पार्टी हान्नुपर्ने हुन्छ। अल्लो ट्राई गर्ने हो, तर यता यस्तो ठाउँमा माछा पर्छ भन्नु त अलिकति त्यो माछा पर्ने जस्तो ठाउँै भएन, अलिकति दुवा बारीतिरै हल्का टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, किनकि हल्का यसो के के छ खोज्नुपर्ने हुन्छ। हेर्नु नि, मसँग साथी आएको है। हेलो, हालिदिउँ नहालौँ, म छोडिदिउँ, म त्यसलाई पक्रिनु सक्दिनँ, धेरै टाढा छ त्यो होइन। यी सबै बिग्रेको परेछ, हेर्नु त, सबै बिग्रेको परेछ ट्याट। बल्छी बोकेर थुप्रो ठाउँ हिँडिसकेँ, तर मैले कतै पनि हालेको छैन, किनभने अलिकति माछा पर्ने ठाउँ जस्तो देखिनँ, किन यो टिप्दिउँ होइन, यो होइन। सो म चाहिँ अब घर गएर सुत्छु बरु, माछा मार्नुभन्दा बरु कसम निन्द्रा पुग्छ यार बरु। So alright fam, welcome back to the another new video. It's me Vivek Shrestha. तपाईँहरू एकदमै खतरा बवाल खालको भ्लगमा welcome छ। फेरि पनि ब्याक भइसकेको छ इन the YouTube होइन। अहिले म यतातिर हेर्नु न, यो अनार छ कि भनेर यसो खाउँ कि भनेर यता आएको छु होइन। अनि अहिले चाहिँ अनारहरू चाहिँ पुरै सकिसकेको छ क्या, हेर्नु नि। तपाईँहरूलाई अस्ति नै खानु बोलाएको आउनु भएन होइन। त्यही पनि हेरौँ, अलिअलि छ सानो सानो ठुल्ठुलो। यहाँ हेर्नु सक्नुहुन्छ अनार चाहिँ यो, ओहो यहाँ पा। सो अलराइट फ्याम, हाम्रो अनार चाहिँ यहाँ छ होइन। यसलाई चाहिँ बवाल पारामा चाहिँ फोडिदिउँ होइन। ठक्क मकै बारीमा बसेर चाहिँ बवाल खालको अब अनुहार पार्टी हान्नुपर्ने हुन्छ। अलोन इन पार्टी इन इङ्ग्लिसमा के भन्छ भने बिर्सेँ, अब यसलाई चाहिँ फुटाएर खाइदिउँ होइन। हेर्नु नि, तपाईँहरू पनि खाने हो भने भन्नु होला, म तपाईँहरूलाई दिँदिनँ होइन, किनकि यो एउटाले त मलाई पुग्दैन, त्यही भएर तपाईँहरू चाहिँ नखानु होला, जस्ट हेरेर बस्नु होला होइन। So let's go. माकुरी के तपाईँ मैले दिँदैन, तपाईँहरूलाई नदियो भनेर के तपाईँहरूले मलाई सरापेको? हाँ, यी सबै बिग्रेको परेछ, हेर्नु त, सबै बिग्रेको परेछ ट्याट। बबाल पारामा खाउँ भने त सबै ट्याट, सबै अलिअलि कुहिएको अलिअलि पाकेको परेछ यार। किरा परेको, किरा पऱ्यो ट्याट, सलग सबै किरा परेछ हेर्नु नि ट्याट। सो अलराइट फ्याम, म चाहिँ हेर्नु मकै बारीमा बबाल खालको अनुहार पार्टी हान्ने भन्ने सोचिरहेको थिएँ, तर के भएन, कस्तो के जस्तो भइगयो नि हेर्नु नि। हेर्नु त सबै अनुहार त कुहिएको ट्याट, यी सबै कुहिएर हेर्नु त, हेर्नु ट्याट। के मैले तपाईँहरूलाई दिएन भनेर के तपाईँहरूले सरापेको? ए हेर्नु तपाईँहरूले म चाहिँ मलाई चाहिँ दिने होइन, जस्तो कुहिएको परोस् भनेर सोच्नु भएको थियो क्या तपाईँ। हेर्नु त ट्याट यस्तो खालको पऱ्यो। साथी आएको है, हेलो। सो गाइस, अनि होइन अब चाहिँ म मकै बारीतिरै हल्का टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, किनकि हल्का यसो के के छ खोज्नुपर्ने हुन्छ। तर काँक्रा चाहिँ खानु पाएन, ए काँक्रा उतै चाहिँ के भन्छ अरे त्यो अनार चाहिँ बवाल पारामा चाहिँ खानु पाइएन, तर केही छैन होइन। Let's see, म उयो भाले मारेर भए पनि खाइदिन्छु, तर केही छैन। तर त्यो त्यस्तो बोल्नु हुँदैन, त्यो देउताको भाले हो होइन। Let's see, यसलाई म च्याप्पै पक्रेर लगेर फुत्त खोरमा हालिदिउँ त, हालिदिउँ नहालौँ, म छोडिदिउँ, म त्यसलाई पक्रिनु सक्दिनँ, धेरै टाढा छ त्यो होइन। यता नजिकदेखि पनि यो टिप्दिउँ होइन यो। सो यो पनि टिपेर खाएरौँ के कस्तो हुने। तर यसलाई चाहिँ म घरमा लगेर खान्छु। अघि त्यत्रो यहाँ बारीमा खाँदा त लगभग ब्याड लक लाग्यो, त्यही भएर म घरमै लगेर खान्छु होइन। घरमा लगेर खाँदा चाहिँ बबाल खालको लक आएर चाहिँ बबाल खालको हुन्छ कि होइन। हेरौँ let's see. बोट चाहिँ यत्रो छ कि फेरि हेर्नु नि, बोट यति फलेको थियो कुरै छोडिदिनँ, त्यो सबै नझरिकन फलेको भए त बोट त ए सबै भाँचिसक्थ्यो क्या, साँच्ची भने त्यस्तो पाकेको थियो क्या। सो अलराइट फ्याम होइन, मैले चाहिँ घरमा ल्याएर चाहिँ फोरेको एकदमै बवाल खालको हेर्न सक्नुहुन्छ होइन, एकदमै पाकेको रहेछ होइन। यो चाहिँ घरमा ल्याएर चाहिँ एकदमै बवाल खालको लक लागिसकेको छ। सो अब चाहिँ म यसलाई बवाल पारामा चाहिँ खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि म क्यामेरा अफ गर्छु, किनकि तपाईँहरूको मुखमा पानी आउन सक्छ, त्यही भएर चाहिँ म यो क्यामेरा अफ गरेर खानुपर्ने हुन्छ। तपाईँहरूको मुखमा पानी आएको म चाहन्न, त्यही भएर म चाहिँ क्यामेरा अफ गर्छु। ओके, देखो न गाइस। सो अलराइट फ्याम, मैले चाहिँ होइन बबाल खालको अनुहार खाएर नि अहिले चाहिँ म फिसिङ हन्ट गर्नलाई हिँडिसकेको छु। यो पुरै बल्छी बोकेर चाहिँ होइन। अनि एउटा चारो नै हालेको छु, एउटा मात्र चारो हालेको छु, किनकि म एउटाभन्दा बढी माछा मार्दिनँ, किनकि मलाई झ्याउ लाग्छ। किन हेरौँ खोला चाहिँ यही हो, अब खोलामा गएर चाहिँ कति फिस हन्टिङ गरिन्छ, let's see, हेरौँ है त। सो फ्याम, मैले चाहिँ होइन यो बल्छी बोकेर थुप्रो ठाउँ हिँडिसकेँ, तर मैले कतै पनि हालेको छैन, किनभने अलिकति माछा पर्ने ठाउँ जस्तो देखिनँ, किनकि म त पहिल्यै अनुमान गरेर यसो ट्राई गर्ने हो, तर यता यस्तो ठाउँमा माछा पर्छ भन्नु त अलिकति त्यो माछा पर्ने जस्तो ठाउँै भएन, अलिकति दुवा जस्तो भएन, सबै यस्तै खोला छ हेर्नु नि। अनि त्यही भएर अलिकति माछा बस्ने ठाउँ जस्तो भेटिनँ होइन। पानी खोला छोडेर मारिदिनु पर्छ एउटा ड्याङ्ग लगाएर हेर्नु न यतातिर। सो यतातिर चाहिँ लास्टै नै सिनु बनाएर क्या, सिनु बनाएर ट्याट।
यो मरेछ पनि होइन, कुरै छोडिनँ, यति बबाल सिनुवाना छ कि होइन, हुने भयो भने तपाईँहरूलाई पनि ल्याएर दिन्थेँ क्या, छोडिदिनु न त्यो माछा हो कि आयो। त्यही भएर म पुरै बबाल पारामा चाहिँ यता हुँदै घरतिर लागिसकेको छु। माछा चाहिँ छ होला, तर मलाई अल्छी लाग्यो, त्यही भएर चाहिँ म यो बल्छी बोकेर चाहिँ घरतिर हिँडिसकेको छु। मैले एकपल्टभन्दा डुबाइनँ होइन। सो म चाहिँ अब घर गएर सुत्छु बरु, माछा मार्नुभन्दा बरु कसम निन्द्रा पुग्छ यार बरु। ट्याक